शनिबार त सातवटा भने 14वटा टिकट जान्छ भनौँ न, दुईवटा गरी 14 बुक जान्छ अब होइन।
14 बुङ। ओहो हजुर,
जे होस् दिनमा शनिबार नभएको भने 25-26 हजार चाहिँ हुन्छ यहीँबाट मात्रै।
यहीँबाट मात्रै भनेपछि पल्लोबाट कति है?
हजुर, यही काउन्टरबाट मात्रै हुन्छ।
औ हुन्छ यहाँ घुम्न
हजुर, यहाँ लगभग 5 बजेसम्म चाहिँ आउँछन् मान्छेहरू।
5 बजीसम्म आउनुहुन्छ है।
हजुर, तपाईँको सबै गरी टोटल काउन्टर गरी अब अस्ति नै 68,000 उठेको थियो एक दिनमा, एक दिनमै 68,000 उठेको थियो।
अह आहा, एक दिनमा 68,000। ओ my God.
अनि शनिबारको दिन थियो होइन।
यो चाहिँ के शनिबारको दिन है? कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
4 5 6
म त यही विराटनगर हो।
ए विराटनगरबाट मन्दिर पुगेर आउनुभएको।
7 8।
आसामबाट आउनुभएको थियो दिदी भिनाजु, अनि
ए
ए
घुमाउनु आइदिएको, सबै सबै घुमेर आउनु।
ए ए ए भनेपछि घुमाउनु ल्याउनु भएको है। दर्शकबिन, आज मिति 2081 साल 10 महिना, आज चाहिँ 23 गतिको दिन चाहिँ म रक गार्डन प्रवेश गर्दैछु र मैले चाहिँ थोरै तपाईँहरूलाई केही जानकारी दिउँ, पछिल्लो अवस्थामा के कस्तो रहेछ भनेर चाहिँ आइरहेको छु। र हामी गेटबाट प्रवेश गऱ्यौँ र यहाँ प्रवेश शुल्क मात्रै 35 रुपियाँ लेखिएको छ। अनि पहिला चाहिँ यहाँ कान्टोर थियो यो रुखमुनि भनेदेखि अहिले चाहिँ यता छ, चिटिकेको घर बनाएको छ रक गार्डन।
घुमिसकेर मात्रै मलाई ल्याउनुहोस् ल।
उहाँहरू चाहिँ राईहरू रहेछ, राई भाषा बोल्नुहुँदैछ। अनि म अब यहाँभित्र प्रवेश गरेँ, टिकट काउन्टरमा प्रवेश। र हाम्रो दाई चाहिँ धमाधमै पैसा गर्नुहुँदैछ। दाई नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
हजुर नमस्कार सेवा। हजुर, हजुरहरूको टिकट भयो?
र
हेलो,
भयो होला,
सुन्नुभयो होला।
नदेख्नु पाएँ होइन दाई?
म बोलाइहाल्छु नि।
र
हस्, धन्यवाद।
एकछिन घुम्न त पाइन्छ है, एकछिन घुम्नु पाइन्छ,
यो टिकट हजुर मजाले दिनभरि नै हो, एकछिन
दिनभरि
दिनभरि घुम्दा पनि हुन्छ।
है यो टिकट काटेपछि। हजुर, दिनभरि हो।
35 रुपियाँले त दिनभरि पारी पनि घुम्नु पाउनुहुन्छ
पारी तपाईँको आराधरणमा चाहिँ उतै काट्छ ल, काउन्टर उतै छ।
होइन? यो रोज
15 रुपियाँ दिन्छ तपाईँलाई आराधरणको चाहिँ।
गार्डनसम्म चाहिँ पाउनुहुन्छ।
यो रक गार्डन र रोज गार्डनको टिकट यो चाहिँ हजुरहरूलाई ल।
यतारी गएर तपाईँहरू पारीबाट निस्किनु पनि पाउनुहुन्छ।
आगो बनाउँदा गर्दा श्रमदान गर्न।
ए हुन्छ हुन्छ।
बिचरा।
हजुर,
अनि यसरी चाहिँ हाम्रो दाइले सम्झाइ बुझाइ होइन, उहाँहरूले चाहिँ श्रम पनि गर्नुभएको अरे भन्ने कुरो थोरै आयो बसेर दाइसँग होला।
बस्नु। ए गोर्खा चौतारीमा गएर आउनुभएको होला पक्का।
अनि धमाधमी टिकटहरू कति सेल हुँदैछ, के कस्तो छ पछिल्लो अवस्थामा तपाईँ
अब आज त छैन हौ खासै मान्छे, अब भर्खर त आउनु अलिअलि सुरु गर्दैछन्।
है?
हिजो अलिकति भएको थियो, आज पनि आज लगभग यो एउटा रातो चाहिँ सकेको छ।
ए रातो चाहिँ
यो चाहिँ फेरि अहिले यो चाहिँ किन नसकेको भन्दाखेरि यो चाहिँ एकैचोटि 200को टिकट आएको छ क्या।
हजुर। ए ए
यो चाहिँ एकैचोटि
ए बुङ बुङ ए पहिला अहिले 200को यो।
पहिला बुङ एक एक सयको हुन्थ्यो, अहिले 200को मोटो छ, त्यही भएर त्यो चाहिँ अहिले सकिँदैन।
ए यति मोटो रहेछ नि त, ओहो। अनि यो चाहिँ अब 100को भएको हुनाले यो चाहिँ सक्नुभयो तपाईँले एउटा, यो पनि एउटा सकिएछ भनौँ न होइन?
हजुर हजुर, यो एउटा छ, सक्यो लगभग।
अनि 100को सक्यो, अब 100 बाँकी, त्यसमा चाहिँ 200 एकै ठाउँमा होइन भइहाल्छ।
यो सकिनु लागेको रहेछ यो चाहिँ।
पक्कै। अनि भनेपछि चाहिँ धमाधमी जस दुईवटा दुईवटा चारवटा टिकट जाँदैछ होइन, अब दिनमा जाँदै नि छ भनौँ न, यतिको आएकै हो।
हजुर हजुर हजुर, आएकै हो नि। अनि आउनै बाँकी छ अझै, आज कति चाहिँ 1:30 एक त हुँदैछ, आउनै बाँकी छन्, आउँछन्।
अनि 1:30 कति बजीसम्म आउने गर्नुहुन्छ यहाँ घुम्न?
यहाँ लगभग 5 बजेसम्म चाहिँ आउँछन् मान्छेहरू।
5 बजीसम्म आउनुहुन्छ है?
हजुर
अह 5 बजीसम्म चाहिँ यहाँ आउनुहुन्छ भनेपछि एकदमै जे होस् रक गार्डन विशेष भएको छ, रक गार्डन रोज गार्डन होइन, आराधरण श्रम संस्कृति पार्क सबै।
हजुर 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 हजुर
र अब टिकट काट्नु आउनुहुँदैछ।
हजुर, कतिजना ज्येष्ठ नागरिकको लाग्दैन है, कोही हुनुहुन्छ भने 65 वर्षभन्दा माथिको कोही हुनुहुन्छ?
पाँचजना कसरी हो? यहाँ त नाम भएको होला नि पैसा दिनु।
65 कतिजना छ? 65 जम्मा कतिजना अब?
अब यति पाँचजना।
आमाहरू दुईजना चाहिँ पुग्नु भएको होला है।
होइन, आमा बाहेक कतिजना हो?
हजुर, अन्त हामी आमाहरू भाइ।
3
2 3 105 दिनुहोस् ल तपाईँहरूले मलाई।
भनेपछि 70 नाघेकोलाई चाहिँ परेन, 70 भन्दा मुनिकोलाई मात्रै लाग्ने हो दाइ?
मुनिकोलाई 65 भन्दा।
65 भन्दा 65 र 5 दिनको माथिकोलाई 5 दिन मुनिकोलाई पनि लागेन।
हजुर हजुर हजुर, 5देखि मुनिको लाग्दैन। हजुर, हस्, धन्यवाद। यो टिकट चाहिँ नफालिदिनुहोस् होला ल बाटोतिर, भरे घुमिसकेर मात्रै फ्यालिदिनु होला टिकट चाहिँ डस्टबिनमा।
हुन्छ हुन्छ। पर्दैन।
हजुर, ज्येष्ठ नागरिकलाई लाग्दैन है।
लाग्दैन लाग्दैन, तपाईँहरू जानुहोस्, तपाईँहरू त्यतिकै घुम्ने हो। ल आमाहरू पनि आउनुभएछ, जम्मा 4 जना हुनुहुँदो रहेछ ज्येष्ठ नागरिक आमाहरू। आहा, भनेपछि एकदमै खुसीको कुरा है। अब
अब अहिले यो एकजना दाई पनि आउनुभएको थियो, हाम्रो यो मेयर साहबले अभियानै चलाउनु भएको छ नि त, यो जस्तै घर बनाउँदाखेरि उयो गर्दाखेरि चाहिँ त्यो उयो गर्दाखेरि रुख चाहिँ एक दुईवटा बिरुवा चाहिँ रोप्नै पर्ने अरे के, यो कतिवटा बिरुवा, त्यही भएर त्यो उयो अहिले चाहिँ यहाँ बगनबेलीहरू त्यस्तै होइन, बिरुवाहरू कति लिएर आउनुहुन्छ कि।
हजुर। ए
अघि पनि एकजना दाइ आउनुभएको थियो, उता राखिराख्नु भएको छ।
ए ए
भोलि म फोटो पनि चाहिँदो रहेछ नि त, त्यो यसो उयो गरेको।
ए बगमबेली हजुर
अनि अब यसरी चाहिँ होस् एउटा अभियान हो नि त, चाहिँ राम्रो भयो होइन।
हो पक्कै पक्कै
मेयर साहबले गर्नुभएको यो अभियान चाहिँ एकदम अहिले चाहिँ लागु भइरहेछ, सबैजना फुलहरू बिरुवाहरू लिएर आउनु हुँदैछ होइन।
हो। ए
अनि बिरुवा रोप्नुपर्छ भन्ने उहाँले एउटा राख्नुभयो होइन, साह्रै असल काम हो क्या यो चाहिँ। आउनुहुन्छ त्यो बिरुवाहरू उयो गर्नु, यसरी गर्नु पर्दो रहेछ भनेर सबैको लागि हो नि त बिरुवा भनेको।
ए ए हो त्यही त है।
हजुर
अनि भनेपछि अहिले पनि बिरुवाहरू फुलहरू लिएर आउने गर्नुहुन्छ।
आउनुहुन्छ।
भनेपछि यो बोट बिरुवा रोप्नुपर्छ भन्ने अभियान चाहिँ अहिले होइन सबैको मन मस्तिष्कमा बसिसक्यो
हजुर बसिसक्यो। अब कतिजना थुप्रैजना आउनुहुन्छ क्या यो विषयलाई।
है।
अनि उता मासतिर पनि जानुहुन्छ, अनि यता पनि कोही आउनुहुन्छ होइन। अनि हामीले चाहिँ अब ठाउँ देखाइदिनु पर्ने हुन्छ होइन। अब जहाँ पाइ त्यहीँ फेरि रोपेर पनि हुँदैन, एउटा एरिया हुन्छ।
हो
अनि त्यही अनुसार अब आउनु हुँदैछ। जे होस् घुम्ने मान्छेहरू पनि त्यतिकै आइराख्नु भएको छ होइन।
अच्छा
अब अहिले मात्रै हो यतिको, आज चाहिँ अब यो फेरि भोलि शुक्रबार शनिबार चाहिँ एकदम भिड भइहाल्छ।
है।
त्यो आज चाहिँ अलिकति उयो नै कमी नै हुन्छ होइन। अरू बार चाहिँ अब कुनै छुट्टीको बेला चाहिँ भिडै हुन्छ यहाँ चाहिँ,
भनेपछि शनिबार र शुक्रबार चाहिँ एकदमै भिडभाड, गाह्रो गाह्रो पनि हुन्छ होला है तपाईँहरूलाई त।
एकदम भिड। हजुर हजुर हो
तपाईँहरू दुईजना हुनुहुन्छ, दुईजनाले पालै पालो मेन्टेन गर्नुहुन्छ।
हजुर हजुर।
भनेपछि लगभग शनिबार चाहिँ कति जति आउने गर्नुहुन्छ हिजो आज?
शनिबार तपाईँको आउँछ नि अब, शनिबार त सातवटा भने 14वटा टिकट जान्छ भनौँ न, दुईवटा गरी 14 बुक जान्छ अब होइन।
14 बुङ। ओहो हजुर,
जे होस् दिनमा शनिबार नभएको भने 25-26 हजार चाहिँ हुन्छ यहीँबाट मात्रै।
यहीँबाट मात्रै।
हजुर यही काउन्टरबाट मात्रै हुन्छ।
भनेपछि पल्लोबाट कति है?
हजुर
ओहो, भनेपछि त दिनमा यति धेरै हुनु भनेको त चान्चुने कुरो होइन है।
एकदम एकदम।
भनेपछि महिनाको त अहिले त
महिनाको त अब त्यो हिसाबै नगरौँ न, अब दिनमै तपाईँको सबै गरी टोटल काउन्टर गरी अब अस्ति नै 68,000 उठेको थियो एक दिनमा, एक दिनमै 68,000 उठेको थियो।
हिसाबै नगरौँ है। आहा, एक दिनमा 68,000। ओ my God.
अनि शनिबारको दिन थियो होइन।
यो चाहिँ के शनिबारको दिन है? आमामा,
अनि यो उयसको होलिडे भएको बेला होइन, छुट्टीहरू भएको बेला प्रायः हुन्छ के।
ओहो, शनिबार बाहेक पनि हो, छुट्टी भएको बेला चाहिँ।
शनिबार बाहेक छुट्टी भएको बेला मान्छेहरू विभिन्न ठाउँबाट आउनुहुन्छ होइन।
आहा आहा
अब अहिले चाहिँ प्रायः जसो यो हिजो अस्तिसम्म चाहिँ एउटा लडाइँ थियो यो हाम्रो भनौँ न पारिपट्टि होइन, हाम्रो छिमेकी देशबाट हाम्रो सिक्किम बिहारहरूबाट चाहिँ एकदम म्याक्सिमम् आउँछन् क्या अहिले चाहिँ।
आहा।
हजुर
भनेपछि है यो बगर यो एकदमै उरा ठाउँ थियो होइन, एकदमै घारी झोरघारी ठाउँ थियो। यो ठाउँबाट अहिले महिनाको 65 हजार उठ्नु भनेको त दिनको चान्चुने कुरो होइन।
महिनाको होइन, दिनको। हजुर हजुर कतिजना हुनुहुन्छ?
ओ my God,
चारजना चारजना।
हजुर 4जनाको 140। ज्येष्ठ नागरिकहरू कोही हुनुहुन्छ
छैन होला भाइहरू।
भाइ? ज्येष्ठ नागरिक कोही छन्?
हजुर छैन।
हो, 140 दिनुहोस् ल 4जनाको। 1 2 3 4, 1 2 3 4।
140।
चेन्ज दिनुहोस् न, गाह्रो भयो त हौ यहाँ त।
चेन्ज छैन नि,
अहिले फेरि
चेन्जै छैन फेरि।
40 छ चेन्ज, 40
40 त हुनु।
ल हाम्रो दाइ चाहिँ अलिक बिजी हुनुभयो, दाइसँग हामी कुरा पनि गर्दैछौँ। दाइले चाहिँ एकदमै टिकट पनि उहाँ दिनुहुँदैछ।
दिनुहोस् न। 140 ठिकै छ, ठिकै छ, तपाईँले नदिनुहोस् न।
35 रुपियाँ, 35 रुपियाँ मात्रै
140 भनेपछि 200 300 400 500 500।
35 रुपियाँ ए के अरे 20 रुपियाँ
रहेछ, 50 परेन।
यो राख्नुहोस्, 50 पनि परेन ल।
35 रुपियाँ त्यहाँ लेखिरहेको छ।
यो टिकट चाहिँ नफालिदिनुहोस् ल हजुरहरूले, एकदम सुरक्षित, नघुम्नेसम्म नफ्याँक्नुहोस् ल।
यो टिकटबाट तपाईँहरू
भरे घुमिसकेर मात्रै यो डस्टबिनमा फ्याँक्ने हो क्या है।
पारी पनि जानु सक्नुहुन्छ है तपाईँहरू यही
मलाई दिनु नि।
तपाईँहरू त्यो पानी फुर्र भएको समय यो टिकटले काम गर्छ ल।
टिकटले।
हजुर।
रोज गार्डनसम्म यो टिकटले काम गर्छ। त्यहाँ लेखेकै छ रोज गार्डन भनेर।
पारीसम्म तपाईँहरू जानु सक्नुहुन्छ यो टिकटले,
अनि त्यसपछि अर्को टिकट काट्नु,
अर्को टिकट भनेको यता आराधरण, यताबाट जानुहोस् भाइ, तर त्यताबाट जाँदा पनि हुन्छ।
यतैबाट। ए
अनि त्यसपछि यो घुमिसकेपछि अर्को टिकट काट्नुपर्छ।
झोलाहरू तपाईँहरू राख्नु सक्नुहुन्छ है,
होइन, जस्तै तपाईँ आराधरन जानु चाहनुभयो भने चाहिँ, जस्तै आराधरन भने चाहिँ निकै पर पर्छ, त्यो चाहिँ अब एरियै परतिर पर्छ, त्यो भएर चाहिँ।
झोलाहरू राख्नु सक्नुहुन्छ। मोबाइल पर्सहरू चाहिँ नराख्नुहोस् होइन, अरू चाहिँ राख्दा हुन्छ है।
दादा दिनु, 8वटा दिनु मलाई।
8वटा हो तपाईँलाई, टेन्सन छैन हजुरको, 8वटा हो।
छैन हजुर।
8 इन्टु 35 is equal 280 है।
ल हाम्रो दाइ एकदमै बिजी हुनुभयो।
1 2 3 4 5
कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
म त यही विराटनगर हो।
6 7 8।
ए विराटनगरबाट मन्दिर पुगेर आउनुभएको।
आसामबाट आउनुभएको थियो दिदी भिनाजु, अनि
ए
1
घुमाउनु आइदिएको, सबै सबै घुमेर आउनु।
ए ए ए भनेपछि घुमाउनु ल्याउनु भएको है।
6 7 8।
ए पक्कै पनि भनेपछि अहिले चाहिँ सजिलो भएको छ है आहा पाहुनाहरूलाई घुमाउनु, एकदमै श्रम संस्कृति पार्कमा।
यो टिकट नफ्यालिदिनुहोस् ल हजुरहरूले, नघुमिन्जेलसम्म। ए 280 भनेपछि यसले 300 400 500।
280 पारीसम्म पनि तपाईँ त्यही टिकट लिएर जानुहोस्, मजाले घुम्नुहोस्।
ए
ओ नानु,
त्यस्तो नगर न, के भयो, चोट लाग्यो?
कहाँ झुन्डियो भने चारवटा हो तपाईँलाई 140 दिनुहोस् न तपाईँले।
यता हाम्रो सरलाई पनि चाटारे टिकट।
1 2 3 4,
ल
1 2 3
मेरो दाइले हेर्दा हेर्दै अब टिकट सक्नु लाग्नु भयो अर्को
4। यो सेट टिकट नि। हजुर हजुर।
उता निस्किन सक्नुहुन्छ तपाईँहरू, न यतै पनि आउनु सक्नुहुन्छ, तपाईँहरूको इच्छा हो। यिन बिचरा नयाँचोटि आउने, पहिलोचोटि आउनेलाई गाह्रो हुन्छ नि त, कता के नियमहरू होइन
यो यहाँलाई बुझाइदिनु। सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँहरू के यो सबै घुमिसकेर के उताबाट निस्किने ठाउँ चाहिँ के ऊ पर आएर धरान पनि छ है हाम्रो ठाउँ, उता चाहिँ 15 रुपियाँ लिन्छ ल।
घुम्ने।
हजुर, उतै काट्छ टिकट, बुझाउनु पर्यो नि।
हो त नि, कतिलाई थाहा हुँदैन नि त। ल एकदमै भिडभाड छ। लु मेरो दाइ एकदमै खुसी लाग्यो, कुराकानी भयो। अब तपाईँ पनि बिजी र व्यस्त हुनुहुन्छ है।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद है। यसो कहिले काहीँ आइदिँदै गर्नु होला। अब त्यो हाम्रो उता उयसमा पनि बनिँदैछ क्या यस्तो भ्यालेन्टाइनको यो त्यो पर हाम्रो गीता दिदी होइन, हामी उयो भएर चाहिँ यो बनाउँदैछौँ, एउटा ठाउँ हेरेको छौँ।
ए कहाँनिर दाइ? हजुर।
यो धरान लेकको अलिकति तलतिर छ कि, त्यहाँ चाहिँ अब यो एउटा अब डिजाइन बनाउनु पर्छ पहिला, अनि त्यसपछि चाहिँ उयो गर्छ।
ए त्यहाँ हजुर।
यो भ्यालेन्टाइनमा बनाऊँ भनेको भ्याउला जस्तो लागेन हौ।
ए ओहो, भनेपछि को कसको साथ सहयोगमा बन्दैछ त्यो चाहिँ?
हाम्रो यो अमेरिकादेखि एकजना दिदीले बनाइदिनुहोस् न भनेर चाहिँ एउटा उयो गीता दिदीलाई खबर उयो पठाउनु भएको रहेछ कि, रिक्वेस्ट गर्नुभएको रहेछ नि।
ए हजुर। ए हजुर।
उहाँ दाताले नै हो, डोनेसनै आउँछ भनेर।
ए
अब त्यहाँ हामीले अब त्यो ठाउँ हेरेर उयो गर्दैछौँ, त्यसको तयारीमा छौँ अब।
हजुर हजुर, एकदम। अह खुसीको कुरा हो ल एकदमै।
हस्, धन्यवाद तपाईँलाई।
सो दाइ धन्यवाद, धन्यवाद एकदमै जानकारीको लागि।
हजुर, हस् हस्।
र दर्शक पनि अहिले चाहिँ हामी रक गार्डनमा छौँ, विशेष गरी चाहिँ काउन्टरमै हामी हाम्रो दाइसँग केही थोरै केही जानकारी लियौँ, कुराकानी गऱ्यौँ र एकदमै घुम्न आउनेहरूको चहल पहल पनि एकदमै देखियो होइन, एकदमै। र हाम्रो दाइ बिजी र व्यस्त, अनि यो ठाउँमा यति राम्रो यसरी हेर्नुहोस् त, यो फुलहरू प्लान्टहरू यति राम्रो राम्रो भएछ। ओ my God, कस्तो मजाको भएको, झप्प भएछ, कस्तो दामी देखेको। अनि म चाहिँ धेरै भयो अलिकति आउनु नभ्याएर रक गार्डनमा, आज चाहिँ लु न त भनेर केही जानकारी लिनलाई आइयो। एकदम गजबको छ। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय हो, सबैको दिन शुभ रहोस्।